दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अप्ठ्यारोमा, बालेन स्वर्णिम बीचको विवाद सतहमा, रविले गरे यस्तो पलान, रवि लामिछानेले मिलाउन सक्लान् या सरकार ढल्ला, यसको पुरा जानकारी। निकुञ्जभित्र च्याउ टिप्न जानुभएका महिलाहरू अन्तर्त सम्पर्कमा आएको भर्खरै खबर प्राप्त भएको छ। सुन्दरी जलमा डुबेको बालकको मृत्यु, शुक्लाफाटा निकुञ्जमा च्याउ खोज्न गएका 14 जना बेपत्ता भएका महिलाहरू सम्पर्कमा। भूमिहीन र सुकुम्बासीलाई जग्गाका लागि आवेदन खुल्ला, 35 दिनभित्र निवेदन दिनुपर्ने। यातायातको काम साउन 8 गतेपछि मात्र हुने। विपदको घटनामा 2 जनाको मृत्यु, 15 जना घाइते। प्रधानमन्त्रीले छाया अर्थमन्त्री चलाउँदै के गरिरहेका छन् डाक्टर स्वर्णिम वाग्ले? प्रधानमन्त्री बालेन्द्र शाहलाई हटाउने यस्तो छ योजना, किन बालेन शाहले अटेर गरिरहेका छन् त रवि लामिछानेसँग, यसको पुरा जानकारी। साना नदीमा आकस्मिक बाढीको उच्च जोखिम भएको जिकिर, ओलीसँग आत्मसमर्पण गरेपछि मिल्यो 21 करोडको मुद्दा, पार्टीमा विवाद मिलाउन यसरी गरियो राज्यका अङ्गहरूको दुरुपयोग। साउनको सोमबार पशुपतिनाथमा भक्तजनलाई सहज दर्शनको सुविधा, आज पनि ससाना नदीमा आकस्मिक बाढीको उच्च जोखिम, बजेट कार्यान्वयनका लागि छलफल सुरु। पछिल्लो 24 घण्टामा रूपन्देहीको सैना महिनामा सबैभन्दा बढी वर्षा भएको मापन। लाइसेन्सका लागि मेडिकल गर्न यातायात कार्यालय जानु नपर्ने, अनलाइन डाक्टर पोर्टल सञ्चालनको तयारी। गेस्ट हाउसमा साथीहरूसँग गएकी किशोरी मृत अवस्थामा फेला, 4 जना प्रहरीको नियन्त्रणमा। ससाना नदीमा आकस्मिक बाढीको उच्च जोखिम, सतर्कता अपनाउन आग्रह। हर्क साम्पाङले संसदमा दर्ता गराए प्रश्न, संगीत, खेलकुद र चलचित्रलाई उद्योग भन्न मिल्छ? र बजेट कार्यान्वयनका लागि प्रमुख मन्त्रालयका सचिवहरूसँग अर्थमन्त्री वाग्लेले गरे छलफल, के के विषयमा छलफल हुँदैछ त? कतै जाँदै हुनुहुन्छ? बाढी पहिरोका यी राजमार्गहरू छन् अवरुद्ध, जानकारी लिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। पछिल्ला दिनमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता स्वर्णिम वाग्लेबीच मतभेद सतहमा देखिन थालेको चर्चा राजनीतिक वृत्तमा चुलिएको छ। यसबीच रासपाका सभापति रवि लामिछानेले पार्टीभित्रको एकता कायम राख्ने र बाह्य सम्बन्धलाई सन्तुलित बनाउने रणनीतिमा जोड दिएको स्रोतको दावी रहेको छ। बालेनसँग सम्बन्ध बिग्रन नदिन र स्वर्णिम वाग्लेको भूमिकालाई पनि सम्मान गर्दै पार्टीको दीर्घकालीन राजनीतिक रणनीति अघि बढाउने तयारी भइरहेको बताइन्छ। यद्यपि बालेन स्वर्णिम र रवि लामिछाने मध्ये कसैले पनि आपसी विवाद वा कुनै विशेष प्लानबारे औपचारिक रूपमा सार्वजनिक धारणा व्यक्त गरेका छैनन्। त्यसैले अहिले भइरहेको धेरै चर्चा राजनीतिक विश्लेषण र अड्कलबाजीमै आधारित रहेको छन्। राजनीतिक विश्लेषणका अनुसार आगामी निर्वाचनको समीकरण, सहकार्य र नेतृत्वको प्रश्नले पनि सम्बन्धहरूलाई थप चर्चाको विषय बनाएको छ। हालसम्म सार्वजनिक रूपमा पुष्टि भएको तथ्य भने कुनै औपचारिक गठबन्धन परिवर्तन वा रणनीतिक निर्णय नभएको जिकिर गरिएको छ। रवि लामिछाने अप्ठ्यारोमा पर्ने गरी बालेन शाह र स्वर्णिम वाग्ले बीच अनमन देखिएको छ। उता पछिल्लो 24 घण्टामा रूपन्देहीको सोइना बैना सबैभन्दा बढी वर्षा मापन भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार त्यस क्षेत्रमा 153.2 मिलिमिटर वर्षा भएको छ। विभागको मौसमविद दिनु महर्जनले पछिल्लो 24 घण्टामा बागमती, गण्डकी र लुम्बिनी प्रदेश तथा कर्णाली सुदूरपश्चिम प्रदेशमा केही क्षेत्रमा भारीदेखि धेरै भारी वर्षा भएको जानकारी दिइन्। त्यस अवधिमा मध्य प्रदेशमा भने अपेक्षाकृत भन्दा वर्षा कम भएको जनाइएको छ। महर्जनका अनुसार पछिल्लो 6 घण्टामा देशका कुनै पनि क्षेत्रमा भारी वर्षा भएको छैन। पछिल्लो समय अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। लुम्बिनी प्रदेशको पश्चिमी तराईमा 24 मिलिमिटर वर्षा मापन गरिएको विभागले जनाएको छ। आज दिउँसो देशका पहाडी हिमाली भूभागमा केही स्थानमा तथा पहाडी र पहाडी भूभागको धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थानमा तथा मध्य प्रदेशको केही स्थानमा मध्यम वर्षा हुन सक्ने अनुमान गरिएको बताइएको छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योगसँग सम्बन्धित प्रश्नहरू गरेका छन्। प्रतिनिधि सभा नियमावली बमोजिम मौखिक उत्तरका लागि उनले संसद सचिवालयमा प्रश्न दर्ता गरेका छन्। उद्योग भन्नाले केलाई बुझाउँछ उनको प्रश्न छ। संगीत, खेलकुद र चलचित्रलाई उद्योग भन्न मिल्छ कि मिल्दैन? संगीत, खेलकुद र चलचित्रलाई उद्योग भन्न मिल्छ भने कति बजेट दिएको छ उनले प्रश्न गरेका छन्। उनले सोधेका छन्, मिल्छ भने आर्थिक वर्ष 2083-84 मा के कति यस क्षेत्रमा छुट्याइएको छ? नियमावली प्रतिनिधि सभाको अनुसार नेपाल सरकारको कार्यक्षेत्र एवं उत्तरदायित्वभित्रको सार्वजनिक महत्त्वको कुनै पनि विषयमा सांसदहरूले प्रश्न सोध्न सक्दछन्। सभामुखले अन्यथा आदेश दिएमा बाहेक प्रत्येक दिनमा पहिलो बैठकको 1 घण्टा प्रश्नोत्तरका लागि निर्धारण गर्ने व्यवस्था नियमावलीमा छ। प्रश्नोत्तरको समय समाप्त भएपछि बैठकको कार्यसूची बमोजिम अन्य कारबाही प्रारम्भ हुने उनको भनिएको छ। प्रश्न सोध्न चाहने सांसदले प्रश्नसँग सम्बन्धित मन्त्री खुलाएर संसद सचिवालयमा प्रश्न दर्ता गर्न सक्दछन्। प्रतिनिधि सभाको नियमावलीको नियम 43 अनुसार प्रश्न दुई किसिमका हुन्छन्, एउटा मौखिक उत्तर, दिने खालको प्रश्न र अर्को लिखित उत्तर दिने खालको प्रश्न, कुनै अभिलेख तथ्याङ्क आदि उल्लेख गरी दिनुपर्ने उत्तर लिखित रूपमा दिनुपर्नेछ। संसदमा साम्पाङले भने मौखिक प्रश्न सोधेका हुन्। उता साउन महिनाको पहिलो सोमबार आज भगवान शिवको दर्शन तथा पूजा आराधनाका लागि बिहानैदेखि पशुपतिनाथ मन्दिरमा भक्तजनको घुइँचो लागेको जनाइएको छ। आज बिहानदेखि नै श्रद्धालुहरू लामो लाइनमा बसेर भगवान शिवको पूजा तथा दर्शन गरिरहेका छन्। पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आएका मातृका प्रसाद लामिछानेले साउनमा शिवको दर्शन र व्रत बस्दा परिवारमा सुख शान्ति प्राप्त हुने धार्मिक विश्वासका कारणले आफू दर्शनका लागि आएको बताएका छन्। लामिछानेले मन्दिरमा दर्शनका लागि करिब आधा घण्टा मात्रै लाइनमा बस्नु परेको बताए। उनले पशुपति क्षेत्र विकास कोषले दर्शन व्यवस्थापनलाई अघिल्ला वर्षको तुलनामा अझ व्यवस्थित र सहज बनाएको भन्दै खुसी व्यक्त गरी लामिछानेले साउन महिनाको शिवको व्रत बस्नु धार्मिक दृष्टिले मात्र नभई सबैका लागि शुभ मानिने विश्वास रहेको बताए। यसैगरी दर्शनका लागि मन्दिर पुगेकी अप्सरा लामिछानेले यसपटक धेरै समय लाइनमा बस्नु नपरेको र सहज रूपमा भगवान पशुपतिनाथको दर्शन गर्न पाएको बताइन्। आफू प्रत्येक साउनको सोमबार पशुपतिनाथ मन्दिरमा पूजा गर्न आउने गरेको बताउँदै उनले यस वर्ष पनि भगवान शिवसँग आफ्नो तथा परिवारको सुस्वास्थ्यको कामना गरेको बताएकी छन्। यस्तै पशुपतिनाथको दर्शन गर्न पुगेकी अम्बिका फुयालले यसपटक दर्शनका लागि धेरै समय लाइनमा बस्नु नपरेको बताएकी छन्। उनका अनुसार मन्दिरमा दर्शन व्यवस्था सहज रहेको र अघिल्ला वर्षको तुलनामा व्यवस्थापनमा सुधार भएको बताएकी छन्। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेन र अर्थमन्त्रीको भूमिकामा डाक्टर स्वर्णिम वाग्ले हुँदाहुँदै प्रधानमन्त्री कार्यालयबाट नै छाया अर्थ मन्त्रालय सञ्चालन गरिरहेका छन्। अर्थ मन्त्रालयसँग कुनै समन्वय नगरी उनले श्रृङ्खलाबद्ध रूपमा अर्थतन्त्र र आर्थिक क्षेत्रसँग छलफल गर्दै आएका छन्। चालु आर्थिक वर्षको बजेट निर्माण प्रक्रियादेखि पछिल्लो गतिविधिले प्रधानमन्त्री कार्यालयले स्वायत्त अर्थ मन्त्रालय अस्वीकार गरेको वा प्रधानमन्त्री शाहले अर्थमन्त्री डाक्टर वाग्ले अस्वीकार गरेको देखाएको छ। सोमबार 12 बजे प्रधानमन्त्री शाहले पुँजी बजार, धितोपत्र व्यवसाय र बीमा क्षेत्रका सरकारवाला व्यक्तिलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर छलफल सुरु गरेका छन्। जुन छलफलमा अर्थ मन्त्रालय अन्तर्गत निकाय नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष गोपाल भट्ट, नेपाल स्टक एक्सचेन्ज नेप्सेका अध्यक्ष अमृत लम्साल सहभागी भएका छन्। त्यस्तै सो छलफलमा स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सागर ढकाल, नासा सेक्युरिटिजम सन्दीप जलान, नेप्सेका पूर्व कार्यकारी अधिकृत सीताराम थपलिया, नेपाल लाइफ इन्सुरेन्सका प्रमुख नवराज सिलवाल, नागरिक स्टक डिलर कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत महेश्वरलाल श्रेष्ठ, प्रियाराज रेग्मी र अम्बिका प्रसाद ढकाल सहभागी हुँदैछन्। प्रधानमन्त्री कार्यालय अनुसार सो भेटघाटमा पुँजी बजारको अवस्था, धितोपत्र व्यवसाय तथा बीमा क्षेत्रको सुदृढीकरण, नीतिगत सुधारका प्रयासहरू र राष्ट्रिय अर्थतन्त्रको विषयमा छलफल हुनेछ, जुन विषयमा अर्थ मन्त्रालयसँग सम्बन्धित छन्। तर छलफलमा भने अर्थमन्त्री नै सहभागी हुँदै छैनन्। प्रधानमन्त्री शाहले आर्थिक क्षेत्रको व्यक्तिहरूसँग निरन्तर एकपक्षीय हिसाबले संवाद अगाडि बढाएपछि सोमबार नै उही समयमा अर्थमन्त्री डाक्टर वाग्लेले बजेट कार्यान्वयन गर्ने मन्त्रालयका सचिव भनेर आधा दर्जन मन्त्रालयका सचिवहरूलाई बोलाएर बैठक सुरु गरेका छन्। जुन बैठकमा योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्ट, अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय सहित पूर्वाधार, उद्योग, वाणिज्य, कृषि, स्वास्थ्य, शिक्षा, परराष्ट्र, संस्कृति, पर्यटन, नागरिक उड्डयन, श्रम, महिला, बालबालिका, गृह र रक्षा मन्त्रालयका सचिव सहभागी छन्। तर सो बैठकमा प्रधानमन्त्री कार्यालयको तर्फबाट सहभागिता रहेको छैन। केही दिन यता प्रधानमन्त्री शाहले अर्थतन्त्र र आर्थिक क्षेत्रसँग सहकारी निकाय र व्यक्तिगतसँग अर्थमन्त्री डाक्टर वाग्ले बाहिर नै राखेर श्रृङ्खलाबद्ध रूपमा छलफल गर्दै आएका छन्। केही दिन अघि उनले औद्योगिक क्षेत्रका व्यावसायिक क्षेत्रको छाता संगठनका प्रतिनिधिसँग छलफल गरेका थिए, जुन छलफलमा सांसद विदुषी राणा सहभागी थिएन। त्यसपछि उनले नेपाल राष्ट्र बैंकको गभर्नर प्राध्यापक डाक्टर विश्व पौडेलसँग छलफल गरेका थिए। तर ती दुवै छलफलमा उनले अर्थमन्त्री डाक्टर वाग्ले भने सहभागी गराएनन्। पेचिलो बन्दै प्रधानमन्त्री र अर्थमन्त्रीको सम्बन्ध भन्ने विषयमा कुरा आएका छन्। सरकार निर्माण प्रक्रियादेखि नै चिसो सम्बन्ध भनेर चर्चा रहेका प्रधानमन्त्री शाह र अर्थमन्त्री डाक्टर वाग्ले बीचको सम्बन्ध पछिल्ला दिनमा थप पेचिलो बन्दै आएको गतिविधिले देखाएको छ। प्रधानमन्त्री शाह र अर्थमन्त्री डाक्टर वाग्ले बीचको सम्बन्धको तिक्तता उत्कर्षमा पुगेपछि शनिबार र आइतबार काभ्रेको धुलिखेल स्थित दूषित थानी रिसोर्टमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच लामो आवासीय छलफल भएको थियो। तर सभापति र डाक्टर वाग्ले बीच भएको गोप्य छलफलको निष्कर्ष भने अहिलेसम्म दुवै पक्षले सार्वजनिक गरेका छैनन्। यद्यपि प्रधानमन्त्री र अर्थमन्त्री बीचको सम्बन्ध चिसिँदै गएको विषयमा नै उनीहरूबीच गोप्य छलफल बारेमा निकट स्रोतले बताएका छन्। तर सो छलफलपछि सोमबार झन प्रधानमन्त्री र अर्थमन्त्रीको भिन्दा भिन्दै छलफलले समस्याको हल हुने भन्दा पनि थप पेचिलो दिशातर्फ जान लागेको संकेत देखिएको छ। उता सवारी चालक अनुमति पत्र ड्राइभर लाइसेन्स प्राप्त गर्नका लागि आवश्यक पर्ने स्वास्थ्य परीक्षण गराउन सेवाग्राहीले यातायात कार्यालयमै धाइरहनु पर्ने बाध्यता पनि अन्त्य हुने भएको छ। सरकारले कार्यान्वयनमा ल्याएको नयाँ लाइसेन्स प्रणाली अन्तर्गत नेपाल मेडिकल काउन्सिल एनएमसीमा दर्ता भएका इजाजत पत्र चिकित्सकले अनलाइन पोर्टलबाटै सेवाग्राहीको स्वास्थ्य उपचारमा प्रमाणित गर्न सक्ने व्यवस्था मिलाइने भएको छ। यातायात व्यवस्था विभागले यसअघि बायोमेट्रिक्स भेरिफिकेसन र भुक्तानीका सबै प्रक्रिया अनलाइनबाटै हुने व्यवस्था मिलाइसकेको छ। तर स्वास्थ्य सम्बन्धी पोर्टल पूर्ण रूपमा सञ्चालन हुन बाँकी रहेको केही समयका लागि सम्बन्धित यातायात कार्यालयमा जानुपर्ने अवस्था देखिएको छ। यातायात व्यवस्था विभागले प्रयोगमा ल्याएको नयाँ लाइसेन्स प्रणालीको कोड विश्लेषण गर्दा सातै प्रदेशका लागि छुट्टा छुट्टै अनलाइन पोर्टल तयार पारिएको फेला परेको छ। उदाहरणका लागि गण्डकी बागमती प्रदेशका लागि क्रमशः यसरी तयार पारेको वेबसाइट तयार बनाइएको छ। यस व्यवस्था अन्तर्गत चिकित्सकले आफ्नो विवरण मार्फत पोर्टलमा लगाइएको गरी सेवाग्राहीको स्वास्थ्य परीक्षणमा सम्बन्धित प्रतिवेदन सिधै अनलाइन प्रणालीमा अदावधिक अपडेट गर्न सक्नेछ। यसबारे जानकारी दिँदै यातायात व्यवस्था विभागका सूचना प्रविधि निर्देशक केशव खतिवड़ाले नेपाल मेडिकल काउन्सिल एनएमसी सँगको प्रणालीगत आबद्धता एपीआई इन्टरनेसनलको कम भइरहेको बताए। उनका अनुसार एमएमसीको सर्भरमा रहेको दर्तावाला चिकित्सकको विवरणलाई विभागमा प्रणालीसँग जोड्नका लागि आवश्यक भिआइपी प्राप्त गर्नुपर्ने जनाइएको छ। जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न जिल्लामा ससाना नदीमा आज बहाव उल्लेखनीय रूपमा बढ्न सक्ने भएकाले आसपासका नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विभागका अनुसार गोर्खा, रूपन्देही, अर्घाखाँची, कपिलवस्तु, दाङ जिल्लाबाट बग्ने ससाना नदीमा आकस्मिक बाढीको उच्च जोखिम रहेको छ। यस्तै झापा, मोरङ, इलाम, सुनसरी, पाँचथर, तेह्रथुम, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, भक्तपुर, काठमाडौँ, ललितपुर, चितवन, कास्की, स्याङ्जा, तनहुँ, पर्वत, बागलुङ, गुल्मी, पाल्पा, नवलपरासी र पूर्वी नवलपरासी, पश्चिम प्युठान, बाँके, बर्दिया, डोटी, डडेलधुरा, कोइलाली, कञ्चनपुर, बैतडी, दार्चुला तथा आसपासका ससाना आकस्मिक बाढीको जोखिम रहेको जनाइएको छ। विभागले बाढीविद विनोद पराजुलीले ती जिल्लामा नदी तटीय क्षेत्र, खोला आसपासमा सर्वसाधारणलाई विशेष सतर्कता अपनाउन आग्रह गरेका छन्। उनले भने नदीमा पानीको बहाव अचानक बढ्न सक्ने भएकाले यस्तो अवस्थामा नदी तथा माछा मार्न, नदीजन्य सामग्री उत्खनन गर्न र नदी किनारामा बस्न वा आवतजावत गर्न हुँदैन। विभागले स्थानीय प्रशासन, सुरक्षा निकाय र स्थानीय तहलाई पनि सम्भावित आकस्मिक बाढीको जोखिमलाई ध्यानमा राखी आवश्यक पूर्व तयारी तथा प्रतिकार्यको तयारी अवस्थामा रहन अनुरोध गरेको छ। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा च्याउ टिप्न जाँदा बेपत्ता भएका महिला अन्तत सम्पर्कमा आएका छन्। भीमदत्त नगरपालिका 11 बाघफाटाका महिलाहरू सेनाको खोजीपछि सम्पर्कमा आएका हुन्। उनीहरू गत आइतबारदेखि सम्पर्क बाहिर रहेका थिए। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा सुरक्षार्थ खटिएका रणसिंह दलका गणपति प्रमुख सेनानी प्रकाश घिमिरेले सम्पर्क बाहिर रहेका महिलाहरू परिवारको सम्पर्कमा आइसकेको जानकारी दिए। सबै संयन्त्र पहिचान गरेर निकुञ्जभित्र खोजी कार्य व्यापक पारिएको थियो। उनले भने केही बेर अघि परिवारको सम्पर्कमा आएको र सबै सुरक्षित रहेको खबर प्राप्त भयो। त्यसैगरी आइतबार साँझदेखि नै निकुञ्जभित्र हराइरहेका बेलडाँगी गाउँपालिका 2 का 3 जना महिलालाई भने गणका सहसेनानी सुमन जीसी नेतृत्वको टिमले उद्धार गरेको थियो। उनीहरू सोमबार बिहान सकुशल उद्धार गरी परिवारको जिम्मामा सुम्पिएको छ। निकुञ्जमा अवैध च्याउ टिप्न गएका 3वटा महिला समूह सम्पर्कविहीन हुँदा सेना प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी र निकुञ्ज प्रशासन खोजी कार्यमा जुटेको थियो।